हेलो साथीहरू, हौवा सेवा सेवाहरू नमस्कार। हजुरहरू सबैजना आराम कुशलले हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र म चाहिँ फाइनली साथीहरू गाउँ आइसकेँ। अनि आजको हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् त, सरर। यो चाहिँ हाम्रो मकैबारी हेर्नुहोस् त, ए भेडेटारको जस्तै ट्वालो लाग्छ है हाम्रोमा चाहिँ। अनि एकदमै गर्मी महिनामा बस्नु चाहिँ आनन्द आउँछ क्या हाम्रो गाउँमा। अनि ट्वालोहरू लाग्दैछ। अनि धेरै ट्वालो लाग्यो भने त यता त ज्याकेट पहिरेर बस्नुपर्छ यो मौसममा साथीहरू, एकदमै चिसो हुन्छ हाम्रोतिर चाहिँ। र म चाहिँ आज बिहानै उठेपछि अनि बाँदर एकचोटि खेदेर आउनु है भन्नुभएको थियो क्या दाइले। अनि घरदेखि उठेको बिहानै उठेर बाँदर खेद्नु आएको छु साथीहरू। यो चाहिँ हाम्रो मकैबारी हो, यता सबै जङ्गल छ नि त, हेर्नुहोस् त, यहीँदेखि बाँदरहरूले निस्किन्छ। अनि गाउँ पातलो छ नि त हाम्रोमा। बाँदर यसरी खेद्नुपर्छ साथीहरू। अनि मकै बाँदरले खाने बेला भइसक्यो नि त यता। अनि यसरी खेद्नु आइराख्नु पर्छ, बाँदर चाहिँ हेरिराख्नुपर्छ। अनि मैले सानो सानो हुँदाखेरि मकै छोडेर आएको थिएँ क्या साथीहरू, गएको थिएँ क्या। अनि मकै त ठुल्ठुलो भइसकेको छ। हेर्नुहोस् त मौसम हाम्रोतिरको। अझ गयो भने भेडेटार गयो भने पनि भेडेटारको मौसम यस्तै छ क्या। अनि एकदमै चिसो छ हाम्रोतिर चाहिँ साथीहरू, हेर्नुहोस् त। अनि हाम्रो गाउँ मकै बाँदरले खाने बेला भइसकेछ। चिसो हावा आउँछ त हाम्रो त्यो हुरुरुरुरु। अनि यस्तो छ, म चाहिँ कति धेरै साकेलाहरू सकेपछि म गाउँ निस्केको, धेरै पछि नै निस्केँ। अनि यहाँ चाहिँ एउटा कुरा छ हाम्रो ढेन्टेरेङ, यो चाहिँ हाम्रो कोदोको बिउ हो साथीहरू होइन। यो चाहिँ कोदोको बिउ। अब यो मकै भाँचिसकेपछि चाहिँ हामी कोदो रोप्छौँ साथीहरू होइन। यस्तो यस्तो छ हाम्रो गाउँतिरको कामहरू, यस्तै छ। र म तपाईँहरूको लागि नै डेली भ्लग बनाउने एकदम कोसिस गर्दैछु। हजुरहरूले सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। र अनि एकदमै गाउँ आएपछि समस्या एउटा कुरा छ क्या साथीहरू, नेट चाहिँ एकदमै चल्दैन क्या, नेट चाहिँ लास्टै चल्दैन कि। अनि कति धेरै गाह्रो हुन्छ। अनि यस्तो ट्वालो लागेपछि झन् राम्रो नेटै चल्दैन। हेर्नु न यहाँ मुसाले खाएछ मकै, है यस्तो छ नि, यस्तो छ है मौसम त यस्तो छ नि। हाम्रो गाउँ चाहिँ यस्तो छ। हाम्रो गाउँमा चाहिँ घरहरू पातलो छ साथीहरू, अनि त्यही भएर गाह्रै छ मौसम हेर्नु चाहिँ। अनि कहाँ मैले साथीहरू हिजो कस्तो हाम्रो बजारमा मान्छेहरूले ठग्दो रहेछ। अनि मैले हिजो यो माइक किनेको थिएँ कि कति धेरै पछि मैले गुगलमा हेर्दाखेरि त त्यसको यसको प्राइस चाहिँ 700 मात्रै थियो, तर यो 1200 लियो क्या होइन। 1200मा मैले किनेँ, तर कस्तो यो कनेक्ट गर्दाखेरि नि उयो नि हुँदैन त, एकछिन मात्रै भोइस आउँछ त, के भएको यो सामान मैले 1200मा किनेँ, तर ठगेछ मलाई पसलेले, आफ्नै मान्छेहरू हुनुहुन्थ्यो। ठिकै छ, यो 1200 त नपर्ने रहेछ, मैले यो हेर्दाखेरि 700 थियो गुगलमा हेर्दा, अनि मलाई 1200मा दिनुभएको छ उहाँहरूले। तर यो बिना खतमको रहेछ, यो नचल्ने रहेछ। त्यो हेरौँ है यसले कति टाइमसम्म यो बोलेको चाहिँ यो गर्दै रहेछ। यो सामान मैले 1200मा किनेको होइन, अनि हेर्नु न यो बोल्दाखेरि चाहिँ एकैछिनमै अफ भइजान्छ त, साउन्डै आउँदैन पछि। हेर्नु है त्यहाँ साउन्डै किन जाँदैन, एक दुई मिनटमै उयो भइहाल्छ, अफ भइहाल्छ। के भयो? कति भिडियोहरू बनाइरहेको छु, यो कनेक्ट गरेपछि अब साउन आउँदैछ होला भनेर बनाउँछु, साउनै जाँदैन, के अचम्म। हिजै लिएको मैले सामान, तर यो ठिक रहेनछ साथीहरू, एकचोटि फिर्ता गर्नुपर्छ होला। यो काम छैन, एकछिन पनि नटिक्ने। अनि त्यति महँगो लगाएको। म यो सामान चाहिँ भोलि पठाइदिन्छु गाडीदेखि। अनि के गर्नुहुन्छ? अनि यत्रो महँगो 1200 1200 लाएर अनि यो नचल्ने सामान के गर्नु हावामा। अनि हाम्रोमा चाहिँ साथीहरू नस्पति हेर्नुहोस् न, यत्रो यत्रो भएछ क्या अमिलो चाहिँ। अनि नस्पति हेर्नुहोस् त त्यत्रो त्यत्रो भएछ। यो त खाने बेला हुनु लाग्यो अब त साथीहरू हाम्रोमा। अनि छिटै खाने बेला हुन्छ अब नस्पति हाम्रोमा साथीहरू। आउनुहोस् है खानु हजुरहरू पनि। आउँदा चाहिँ दाइरा सायरेम सायरेम हेलो, कुखुराले ठुङ्छ है। हाम्रो घर सबै पानीले भत्काइसकेछ, पानीले भत्काइसकेछ घर चाहिँ, पानीले भत्काएर बुचक बनाइसक्यो नि साथी। आज चाहिँ मेरो रुम मजाले क्लुलुलुलु सफा गर्नुपर्ने छ। कति पछि आएको गनाउँदैछ मेरो रुम पनि अब त। साथीहरू हेर्नुहोस् त, यही सामान मैले किनेको 1200 को, तर यो म फिर्ता गर्छु। एकछिन पनि नचल्ने के गर्न, कमसेकम अलिक टिक्नुपर्छ नि त होइन। बरु पैसा फिर्ता नदियोस्, म सामान चाहिँ फिर्ता गर्छु। यता यस्तो छ हेर्नु है, कत्रो कपडा थुप्रेको रहेछ मेरो रुममा। मेरो सामानहरू छ र पस्दै सबै छ। अब म चाहिँ कोठा एकचोटि सफा गर्छु साथीहरू। फाइनली साथीहरू अब चाहिँ म रुम सफा गर्ने लागेँ। मेरो रुमको हालत चाहिँ लथालिङ्ग छ कि। अब म सामानहरू मिलाउँछु साथीहरू होइन। अनि एकचोटि रुम सरर सबैजनाको रुम चाहिँ म सफा गरी पठाउँछु एकचोटि साथीहरू। मैले रुम सफा गरिसकेपछि तपाईँहरूले देखाउँछु ल हाम्रो रुमहरूको हालत चाहिँ एकदमै पम्चर भएको छ क्या, पम्चर भइसकेको छ। अनि म यो रुम सफा गर्छु, यहाँदेखि कति कपडाहरू निस्किन्छ फोहोर कपडाहरू म तपाईँहरूलाई देखाउँछु। अनि त्यही कपडा आज दिनभरि धुने मेरो काम हो साथीहरू। म चाहिँ धेरै अब उता बाहिर डुलेर आएपछि चाहिँ नि, घरमा आएपछि दुई दिन तिन दिन चाहिँ थाल भाँडा कपडा घर सरसफाइमा मजाले लागि पर्नुपर्छ साथीहरू। त्यसपछि फेरि सबै कामहरू चट्ट मिल्छ। अनि त्यसपछि बाहिरको काम मात्रै जानुपर्छ। घरको काम चाहिँ 2-3 दिन मजाले गर्नु लाग्छ। अनि अब चाहिँ म बिहान उठेको छु कि रुम सफा गर्छु फर्स्टमा। रुमदेखि कति राम्रो फोहोर कपडाहरू निस्किन्छ म तपाईँहरूलाई देखाउँछु ल। अनि फोहोर कपडाहरू निस्केपछि फेरि म धुनुपर्छ मैले सामानहरू। आजको मेरो काम चाहिँ लगभग यस्तै यस्तै होला साथीहरू।
यहाँ हट्नुमा
सबै मेरो बर्थडे गिफ्टहरू साथीहरू। यो चाहिँ अझै यति सम्हाल्नु बाँकी छ सामानहरू यता। फाइनली मैले रुमहरू सफा गरिसकेँ साथीहरू। बिहानभरिले मलाई लाग्यो कि अनि कसको रुमबाट कति फोहोर आयो त म तपाईँलाई देखाउँछु ल। दाईहरूको रुमदेखि चाहिँ यति आयो फोहोर, अनि मेरो रुमदेखि चाहिँ यति फोहोर र यति कपडा आयो। अनि मम्मी र भदैको रुमदेखि चाहिँ यति फोहोर यति कपडा आयो क्या। सबैभन्दा धेरै चाहिँ यहाँ निस्क्यो कपडा धेरै, अनि फोहोर यहाँ। अनि दादाहरूकोमा देखाउँछु ल, टेन्टाड्याङ। अनि यो चाहिँ आमा र भदैको सुत्ने ठाउँ, अनि यहाँ बसेर चाहिँ यता टिभी हेर्ने ठाउँ। अनि यो चाहिँ हाम्रो भदैको सेवारको उयो ब्यानर, अनि मम्मीहरूको कपडा राख्ने ठाउँ यता। अनि यता तलतिर चाहिँ हाम्रो पित्र छ है साथीहरू। अनि मोछामा खिम चाहिँ हाम्रो यो यहाँ तिन चुला, अनि यता चाहिँ भित्र। अनि यहाँदेखि चाहिँ अरू मान्छे चाहिँ यहाँदेखि तल जानु दिँदैनौँ हामी। अनि यहाँ चाहिँ अब आउनु लाग्यो नि त, भदौमा चाहिँ भित्र हुन्छ। अनि यो रुम चाहिँ मम्मी र भदैको, अनि यता मम्मी र यस्तो छ साथीहरू। मैले सफा गरिसकेँ सरर। आज चाहिँ मैले सबै सफा गरेर देखाउनु भनेको क्या तपाईँहरूलाई। अनि यो रुम चाहिँ भदै र मम्मीको भइहाल्यो, देखिहाल्नु भयो। अनि भित्र घर पनि यहाँदेखि तल्लोपट्टि नै छ। अनि यो चाहिँ मेरो रुम, यो चाहिँ मेरो रुम। अनि केही पनि छैन मेरो रुममा त साथीहरू, केही नै छैन। अनि यहाँ चाहिँ ओढ्ने ओछ्याउने कपडाहरू धेरै जस्तो यहीँ सबै मेरो रुममा। म प्रायः जस्तो एक्लै सुत्छु नि त। अनि यो बेडमा चाहिँ ओढ्ने ओछ्याउने कपडाहरू, अनि यो मेरो गुदिया, अनि यता छ। अनि यो प्रमाणपत्रहरू सम्मानपत्रहरू चाहिँ म पहिला नाचेको बेला पाएको साथीहरू यिनीहरू चाहिँ। अनि यता देख्न सक्नुहुन्छ दादाको बर्थडेमा मैले गिफ्ट दिएको फोटो थियो। अनि मेरो बेड चाहिँ यो, मेरो तन्ना फोहोर भएर धुनुलाई निकालिसकेँ। अनि यो चाहिँ मेरो सामानहरू, यहाँ मेकअप सामान केही पनि छैन साथीहरू। र मैले किनेको सामानहरू पनि खासै केही पनि छैन। र यो मेरो जति पनि गिफ्टहरू छ नि यिनीहरू, अनि भित्रभित्र पनि छ सबै यो मेरो बर्थडे गिफ्टहरू है साथीहरू। अनि डडाङ मेरो रुम चाहिँ यस्तो छ, मेरो पिक्चर यहाँ छ एउटा। अनि डडाङ डडाङ यो चाहिँ मेरो रुम है साथीहरू। आज चाहिँ रुम सफा गरेर सबै म तपाईँहरूले मेरो यो घर घुमाइदिनु भनेको क्या। अनि मेरो चाहिँ त्यस्तो यस्तो छ। यो प्रमाणपत्रहरू चाहिँ म सानो बेला नाचेको बेला पाएको, अनि प्रोग्रामहरूतिर नाच्दाखेरि फर्स्ट सेकेन्ड थर्ड भएकोहरू। अनि यता यो पनि मेरो बर्थडे गिफ्ट नै हो, यो पनि मेरो बर्थडे गिफ्ट नै हो साथीहरू। अनि यता देखिहाल्नु भयो मेरो चाहिँ रुम यो हो साथीहरू। अनि यहाँ चाहिँ यो रुम चाहिँ मेरो। अनि मैले फाइनली सफा गरिसकेँ। अनि सबैभन्दा थोरै फोहोर आएको चाहिँ दादाहरूको रुम हो। यो चाहिँ दादाहरूको रुम हो साथीहरू। यो चाहिँ माइला दाईको सुत्ने ठाउँ, अनि यो जुरान दाईको। पहाडमा त्यस्तो खतरा केही नै हुँदैन नि त, अनि सबै काठको हुन्छ नि त हाम्रोतिर चाहिँ। अनि त्यही भएर हाम्रो चाहिँ घरहरू यस्तो छ, रुमहरू यस्तो छ, देखिहाल्नु भयो। यहाँ चाहिँ हाम्रो चाहिँ चारवटा रुम थियो क्या साथीहरू घरमा। अनि यहाँ यो ढोका चाहिँ बन्द गरेर तलको रुम, अनि दुईवटा रुम चाहिँ एउटै बनाएर त्यहाँ पाहुना पातहरू आउनुभएको बेला राख्ने ठाउँ। अनि मम्मी र भदै त्यहाँ सुत्नुहुन्छ, अनि म चाहिँ एक्लै सुत्छु, अनि दादाहरू चाहिँ एउटा रुममा सुत्नुहुन्छ। अनि मलाई चाहिँ खाना खानु बोलाइसक्नु भएको छ साथीहरू। त्यति तिनवटा रुम सफा गर्दाखेरि नै हेर्नु आजको बिहानको समय चाहिँ सक्यो साथीहरू। अनि अब यो बाहिर निकालेको सामानहरू अब खाना खाएपछि ओसार्छु। अनि यो कपडा दिँदाखेरि नि आज चाहिँ रात पर्छ होला साथीहरू, हेरौँ है रात पर्छ कि अरू काम पनि भ्याउँछु म। म चाहिँ खाना खानु जान्छु ल साथीहरू, हेर्दै गर्नु ल भिडियो। म खाना खाएपछि फेरि मेरो काम गर्दै गर्दै हजुरहरूलाई देखाउँछु भिडियो, हेर्दै गर्नु। मलाई ल्याइदिनु खाना।
जिउ भन्नु।
हो वा गर्नु हो लु हौ
यहाँ त जिउवा चाहिँ खै ए मलाई पो।
खोइ हो वा गर्नु खोइ फटाए। आमामामा यत्रो त सक्दिनँ। अचार ल्याइदिनु न अचार। त्यो त होइन ऊ माथि,
नो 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 नो, अर्को अर्को अर्को।
त्यो त मलको हो।
यस यस यस।
हो अचार।
कुरो बुझ्छ गयो।
Thank you. यहाँ त लगाउनु। Thank you. ए खोलेर ल्याइदिनु ल। यहाँ साथीहरू घरमै जुक्काले पक्रो, जुक्काले पक्रो। कपाल चाहिँ हो क्या फेरि सायद जुक्का ढुङ्गा ए गर्नु त के गर्नु यो? यतिको माया गर्नु पर्दै पाउनुपर्छ। बिचराले निकालिरहेछ जुक्का। जोडेन यतापट्टि भयो यतापट्टि भयो। कान्छाले के गर्नु यसले? बिचराले मेरो निकालिदियो जुक्का। यहाँ जुक्का चाहिँ फाल्नु हुने ल हातमा। यसले यसरी हान्नुपर्छ, यसरी यसरी। अन्त तर्सेको होइन बिचरा। फुपू भनेले एउटा जुक्का पनि मार्नु सकिएन। मरो मरो मरो। अब माथि पस्ने, यहाँ जुकाले खान्छ, यहाँ त जुकाले खान्छ। लुगा पनि यतिखेरै फेर्दै क्या कस्तो नै भयो। हेलो गरिदिनु त, हेलो नि, हेलो गर्नु न, हेलो। अनि मेरो चाहिँ यो मेरो ड्युटी चाहिँ उसलाई पर्खिने हो क्या, पहिलो कुरो चाहिँ उसलाई पर्खिँदै मरो ल मरो, सायरमलाई पर्खिँदै पर्खिँदै। ल त्यहाँ त जुकाले पक्रिन्छ, आउनु है यहाँ माथि कान्छ, आउनु आउनु आउनु। आच्छा मेरो लुगामा के लागेको आछु, भिजेछु भिजेछु। खोइ नुहाइदिन्छु, खोइ नुहाइदिने सायरमले, खोइ नुहाउने छिटो, खोइ दाजु नुहाइदिने सायरमले नुहाइदिने। आउनु आउनु, हौवा गर्नु, हौवा नि। खोइ सायरले नुहाइदिने कहाँ, खोइ लुक्दो रहेछ पक ने उम्मा। उठी गर्नु उठी। कपाल चाहिँ फेरि एकदम एवान छ क्या। नुहाउने आउनु यहाँ आउनु आउनु नुहाउने आउनु यहाँ म खोइ यहाँ आउनु यहाँ आउनु। फटा पी गर्नु ल अङ्कलहरूसँग। हस् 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 कान्छा। साथीहरू यस्तै छ, बिजोक छ, रमाइलो। यसले पुग्छ कि पुग्दैन यो कपडाहरू हेर्नुहोस् त ल।
यति कपडा चाहिँ धुनु पर्ने भयो यो चाहिँ आज। गाह्रो छ साथी, झन् 2 महिनापछि आएको होइन घर, पुरा नि लुगाहरू त नि खतम भइसकेको रहेछ साथीहरू, सिरानीहरू। र अब चाहिँ यसरी यसरी नै म डेली भ्लग बनाउनु कोसिस गर्दैछु साथीहरू। हजुरहरूले माया गरेर हेरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। र म तपाईँहरूलाई मेरो गाउँ पनि घुमाउँछु। म एक दुई दिन चाहिँ हाम्रो गाउँमा पनि घुम्ने ठाउँ छ नि साथीहरू, तर बाटो नपुगेर हो। म तपाईँहरूलाई हाम्रो गाउँको घुम्ने ठाउँहरू पनि म तपाईँहरूलाई देखाउँछु। तर म अब एक दुई दिन चाहिँ यस्तै हो साथीहरू। यो साथीहरू ड्युटी सुरु भयो। ती गर्ने नाना धुन्छु हस् हस्, ज्ञानी भएर बस्नु हस्। अन्त दिउँसो चाहिँ हामी भदै र म मात्रै घरमा छौँ नि त साथीहरू। अनि भनेको चाहिँ कस्तो मान्छ क्या हाम्रो भदै चाहिँ। अनि कुनै कुनै बेला रिस उठेको बेला चाहिँ, अब रिस उठेको बेला त हामी पनि भनेको मानिँदैन गरिँदैन, सानै छ त्यही पनि अब यस्तो यस्तो गर्नु ल भन्यो भने कस्तो हस् भन्छ। अनि मैले नुहाइदिएर सुताइरहेको छु। सायद सानैदेखि नै ज्ञानी नै हो हाम्रो भदै चाहिँ, अरूभन्दा धेरै ज्ञानी नै छ। अनि कामहरू अब त ठुलो भइसक्यो नि त नि, अब कामहरू गर्नु चाहिँ दिन्छ क्या। अनि उसलाई त्यस्तो भनेपछि बस्नु ल भनेको हस् भनेर। अब म चाहिँ मेरो अझै बाँकी छ क्या, मेरो लुगाहरू चाहिँ धुनु बाँकी नै छ। मैले नुहाइदिएर उसलाई सुताएँ। अब ऊ चाहिँ आफै निद आउँछ, टिभी हेर्दै बस्दैछ। म चाहिँ फेरि पनि म साथीहरू लुगा धुन्छु अब। अनि एकजनालाई चाहिँ हामीले डेली पर्खिनुपर्छ हाम्रो सानो भदैलाई, अनि घरेसी काम गर्दै पर्खिनुपर्छ। प्रायः जस्तो मै हुन्छु पर्खिनुको लागि घरमा आउँदाखेरि। सबैजना काममा गोठालो खेतालो जानुहुन्छ, हामी नै प्रायः जस्तो हुन्छु। आज पनि हामी नै छौँ साथीहरू, रुँदै रुँदै बस्दैछौँ हामी घरमा। फाइनली साथीहरू सके लुगा धुनु, हेर्नु सबै भिजेर लुन्जै भएछु त नि। लुगा धुने धोएको सबै चुल्लुमै भिजेछु। दाइले ब्रस ल्याइदिनु भएको रहेछ क्या साथीहरू, हेर्नुहोस् त। मलाई जिउ चिल्लाएर छु। देख्नुभयो नि साथीहरू, म नुहाएको कि चिसो छ हौ, त्यही भएर हेर्नु त म ज्याकेट लगाइरहेको छु। हाम्रोतिर चाहिँ चिसो हुन्छ क्या साथीहरू। अनि मौसम चाहिँ एकछिन एकछिन चेन्ज भएको भएकै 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 हुन्छ। अनि यति बेला नै अघि घाम लागिरहेको थियो, यति बेला नि मौसम हेर्नु त छैन मौसम। यति बेला चाहिँ माथि ट्वालो बसेको छ र धुम्म छ साथीहरू, होइन यस्तो छ। चाहिँ। अनि आज चाहिँ दिनभरि मैले त्यो घर तिनवटा कोठा, तिनवटा रुम अनि सफा गर्दा अनि त्यति लुगा धुँदा नि साथीहरू रात पनि परिसक्यो। हेर्नुहोस् है। होइन माया यो चाहिँ हाम्रो घरै साथीहरू, जङ्गलको बिचमा छौँ हामी। हेर्नुहोस् त, हाम्रो घरै जङ्गलको बिचमा पर्छ नि त साथीहरू। हेर्नुहोस् है, बोट बिरुवाहरू सबै। आजको दिन चाहिँ मैले यस्तो गर्दा नै मेरो दिन गयो साथीहरू। आरू त अस्ति नै सकिसक्यो। अनि पछि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। अब चाहिँ बेलुकाको खानपिनतिर लाग्नुपर्ने हुन्छ र आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मसँग जोडिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। आजको भिडियो चाहिँ यति नै साथीहरू। म यस्तै डेली भ्लग बनाउने एकदमै कोसिस गर्दैछु। जानी नजानी भए पनि अरूको जस्तो वाउवाला त छैन, त्यही पनि म बनाउने कोसिस गर्दैछु साथीहरू। अनि हजुरहरूले माया गरिदिँदै हुनुहुन्छ, जतिले पनि मेरो भिडियो हेर्नुहुँदैछ र हेर्नु भएको छ र तिमीले मेरो भिडियो पनि हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया मिठो सम्झना। फेरि म भोलि पनि हजुरहरूको लागि भिडियो बनाएर आउनेछु र आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.